उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न परिणाममुखी काम भइरहेको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 60औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रमा देखा परेका समस्यालाई समाधान गर्दै सुधार गर्न परिणाममुखी काम भइरहेको बताउनु भएको हो। सरकारमा रहेर औसत काम गरेर सूची बढाउने र दिन बिताउने पक्षमा आफूहरू नभएको भन्दै उहाँले दूरगामी महत्त्वका उपलब्धि हासिल गर्ने गरी काम गर्ने जिकिर गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्र क्षेत्रलाई तीव्र रूपमा अघि बढाउन नै सरकारले आदेश ल्याएको बताउनुभयो। उहाँले बैंकहरूमा देखिएको तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनाका लागि प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
साँच्चै नै समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, चलायमान बनाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने यस अभियानमा हामी तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढ्न चाहन्छौँ। त्यस दिशामा प्रभावकारी पहलकदमी लिन चाहन्छौँ, प्रभावकारी कामहरू गर्न चाहन्छौँ, तदनुकूलका परिणामहरू प्रकाशित गर्दै अगाडि बढ्न चाहन्छौँ। अहिले यहाँले भनिरहनु भएको छ तरलता विस्तार भइरहेको अवस्था छ। यो तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना यसका निमित्त कसरी सदुपयोग गर्ने, यसतर्फ पनि यहाँले सिरियसली सोच्नुहोस्, प्लानिङ गर्नुहोस् र त्यसका निम्ति प्रभावकारी पहलकदमी लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र म यहाँसँग के आग्रह गर्न चाहन्छु भने सरकारले, अहिलेको सरकार, यो सरकारले यो कुनै औसत काम गरेर एउटा सरकारको सूचीमा अर्को एउटा सरकार भएर दिन बिताउने पक्षमा यो सरकार छैन। हामीसँग सङ्ग्रहित समस्याको निकै लामो चाङ छ, निकै ठुलो चाङ छ। यी समस्याहरूलाई हामी एक एक गरेर पन्छाउँदै जान चाहन्छौँ र साँच्चै नै छोटो अवधिमा दूरगामी महत्त्वका उपलब्धिहरू आर्जन गर्न चाहन्छौँ। विशेष गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्याहरूलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न र समाधान गर्न चाहन्छौँ। यस हिसाबले यहाँले देखिरहनु भएको छ, सरकार सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारवाही र निर्णयहरूले पनि त्यो जनाइरहेको छ। म यहाँहरूका सामनेमा बताउन चाहन्छु।
त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय क्षेत्रमाथि लगाएका भ्रममा नपर्न आग्रह गर्दै कुनै पनि निष्पक्षकर्तालाई डुब्न नदिने स्पष्ट पार्नुभयो। कुनै संस्थामा समस्या भए त्यसको तथ्याङ्क राष्ट्र बैंकसँग हुने भएकाले अफवाहका पछाडि लाग्न नहुने उहाँले बताउनुभयो।
अब अर्को विषय ब्याङ्किङ आफैमा कति चुनौतीपूर्ण छ यहाँहरू सबैलाई थाहा छ। कतिले अहिले ब्याङ्कहरू, कुनै ब्याङ्क वित्तीय संस्थाहरू समस्यामा छन् कि भनेर हल्ला फैलाउने, अफवाह फैलाउने, चाहिँदो नचाहिँदो कुराहरू सोसियल मिडियामा राख्ने, छोटो कुरा गरिदियो त्यो मिडियामा वास्तविक कुराहरू आउँदैन अनि मान्छेहरूलाई भ्रम छरिदिने कामहरू खुब भइरहेको हामी देख्छौँ। कुनै संस्थामा समस्या भयो भने त्यसको डेटाहरू राष्ट्र ब्याङ्कसँग हुन्छ, त्यसलाई कसरी कसरी व्यवस्थापन गर्ने कुनै पनि वित्तीय संस्थालाई भन्ने जिम्मेवारी हाम्रो हो। कुनै पनि डिपोजिटरलाई राष्ट्र ब्याङ्कले रेगुलेट गरेका संस्थाको डिपोजिटरलाई हामी कुनै हालतमा पनि समस्यामा पर्न दिँदैनौँ, डिपोजिटलाई समस्या पर्न दिँदैनौँ। त्यो हाम्रो एक खालको प्रत्याभूति नै हो। त्यसै हिसाबले नै हाम्रो रिसोर्सेसहरू परिचालन भएको छ, निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, नियमन गर्छौँ, ती कुराहरू छन्। बाहिरका यी हल्लाका पछाडि चाहिँ कोही पनि लाग्नु हुँदैन। ब्याङ्क वित्तीय संस्थाहरूमा उतार चढाव आउँछ, नआउने होइन, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई कसरी म्यानेज गरिन्छ त अप्ठ्यारो परेको बेलामा, त्यो कुरा महत्त्वपूर्ण विषय हो। यस सिलसिलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एकदमै सचेत छ। हामीले प्रत्येक वित्तीय संस्थाहरूलाई क्लोजली हेरिरहेछौँ। कोही अलिकति कोही कसैको स्ट्याटसहरू अलिकति तलमाथि भयो, यो आर्थिक गतिविधि कम भएको बेलामा हुनु स्वाभाविक पनि हो, त्यो हुनसक्छ। तर पनि प्रोभिजनिङहरू प्रशस्त भएको छ। हामी कहाँ नेट एनपिएलहरू हेर्नुभयो भनेदेखि त्यति नराम्रो स्थिति छैन। रिजनको अरू मुलुकहरूसँग पनि हेऱ्यो भने त्यति नराम्रो छैन। त्यसकारण यस्ता कुराबाट चाहिँ हामी एकदमै सजग रहनुपर्छ।
उहाँले बैंक तथा वित्तीय संस्थामा उतार चढाव आउन सक्ने भएकाले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने धारणा राख्नुभयो।